बिग बाइट अब यस्तो हुन्छ कि हाम्रो बिग बाइट जहाँ उज्जवल त्यहीँ बिग बाइट सुरु हुन्छ भन्ने थाहा भयो। जहाँ खाना थालो ठुल्ठुलो रास चाहिँ मुखमा पस्नै पर्छ क्या। ल खाए ल, तपाईँहरूको मुखबाट पानी आइरहेको होला, के गर्नु, मेरो पनि मुखबाट पानी आइसक्यो। तपाईँहरू सँगै मिलेर खानुपर्छ। अहिले चाहिँ म खाँदै गर्छु एक्लै। ल बिग बाइट।
यमा बुद्ध होइन, यो नारायण गोपाल भइहाल्यो।
ल अनि हेर्नु यहाँ कस्तो पुरानो पुरानो लोकप्रिय अब हाम्रो
यो च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र मेरो पनि छ YouTube channel SINGLE single space single P space vlog, त्यसलाई चाहिँ च्यानल मेरो पनि सब्सक्राइब गरिदिनु होला।
ल गाइस, आज तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ, म चाहिँ बिर्तामोड आएको छु। अनि बिर्तामोडको खाजाघर एसी खाजाघरमा आइसकेको छु। मुक्ति होटेल रहेछ होटलको नाम चाहिँ। अनि ट्याक्कसँगले अब म चाहिँ प्रवेश गर्न लागेको भित्र, म र मेरो एकजना अङ्कल हुनुहुन्छ, नवीन अङ्कल। नवीन अङ्कल चाहिँ भित्र गइसक्नु भयो, उतै गएर मिलौँ। प्रवेश भइसकेको छ, मिलिहाल्छ, टेन्सन नगर्नु।
यो काट्नु।
ल यता हामी आइसकेको छौँ। अब नवीन अङ्कलसँग हल्का गफ गरौँ न त। ल नवीन अङ्कलले चाहिँ अर्डर गरिसक्नु भएको छ खाजा, के के भन्छ, चिकन चिल्ली के के। अब यहाँ आइसकेको छ अहिले हाम्रो पहिला एनर्जी ड्रिङ्क, किनभने एनर्जी ड्रिङ्क खाएपछि मात्रै हामीलाई ताकत आउँछ अनि बोल्न सक्छु म। सो नवीन अङ्कल आउनुहुन्छ नि, यसो आज कुरा गरौँ नवीन अङ्कलसँग आजको गफ। ल भेटौँ। भनिदिनु नवीन अङ्कल केही।
म चाहिँ आज यहाँ बिर्तामोडमा आएर यहाँ रेडबुल पिउन लागिरहेछ। यो मुक्ति के छ भाइ, मुक्ति होटेल पुरै एसी सिस्टम रहेछ।
मुक्ति होटेल, मुक्ति होटेल
मुक्ति यता पनि राम्रो रहेछ।
सुविधा छ, डिजाइनहरू पनि राम्रो छ।
यो चाहिँ बिर्तामोड ठ्याक्कै कहाँनिर हो यो? सिटी सेन्टरको
यो बिर्तामोड सिटी सेन्टरदेखि अलिक परतिर अनि बिएनसीको ट्याक्कसँगले।
अपोजिट हो।
अब मैले त ठ्याक्कै लोकेसन चाहिँ भन्न सकिनँ, त्यसको लागि मलाई माफ गरिदिनु होला। अहिले सकेसम्म बाहिर गएर पनि देखाउन सक्छु तपाईँलाई कहाँको भनेर। ट्याक्कसँग यहाँ चाहिँ अलिकति तपाईँहरूले यहाँ चाहिँ के को फेसिलिटी छ भन्दा एसीहरू छ राम्रो, गर्मीमा चाहिँ एकदम बबाल मजा आउँछ।
ए नारायण
यता हेर्नु न कस्तो कस्तो छ लोकप्रिय। अब यहाँ चाहिँ हामीलाई चाहिँ म चाहिँ हाम्रो मेरो हामीलाई भन्दा पनि मेरो चाहिँ फर्स्ट टाइम हो यो होटेलमा, अनि नवीन अङ्कलको पनि फर्स्ट टाइमै हो नि होइन। अनि हेर्नु यहाँ कस्तो पुरानो पुरानो लोकप्रिय अब हाम्रो ऱ्यापर दाइ, यहाँ बुद्ध दाईहरूको अब यस्तो यस्तो दाइ
यमा बुद्ध होइन, यो नारायण गोपाल भइहाल्यो,
म त चिन्दिनँ पनि, यता पेलेहरू पनि हुँदो रहेछ, फुटबल प्लेयर पृथ्वीनारायण सबै लोकप्रियको राखेको रहेछ बबाल होइन।
पृथ्वीनारायण शाह।
सानो भए पनि चिटिक्क परेको राम्रो। ल यहाँ एउटा हामी फोटोसुट गर्छौँ, अब भरे थम्बनेल त राख्नै पऱ्यो होइन। अङ्कल के के अर्डर गर्नुभयो त स्पेसल हाम्रो आजको लागि?
मैले special drinks Red Bull, fried rice अनि चिकन चिली अनि हाफ किलो पोर्क सेकुवा, पोर्कको सेकुवा त खाँदैनस् भनेको होइन, अनि एम्टी ग्लास।
हजुर हजुर, चिकन चिल्ली पर्क सेकुवा। ल त हजुर म खान्न। एम्टी ग्लास ट्याक्क रेडबुल हालेर, रेडबुल हालेर म यहाँ चाहिँ पानी। ल ल अब हाम्रो आउँदैछ यहाँ एउटा आइसक्यो फ्राइड राइस, अब हाम्रो सेकुवा आउँदैछ अनि हाम्रो चिकन चिल्ली भनिहाल्नु होला, सुनिहाल्नु भयो। ल ट्याक्क सानो आउँछ। अनि म चाहिँ स्टार्ट गर्न लागेको मेरो रेडबुल र यता आज अब रेडबुल पनि हान्नै पऱ्यो, मलाई पनि मगाइदिइहाल्नु भयो, म खान्न भनेको। अब खाना त इनर्जी आउँछ, दिनभरि हिँडेको भन्नु थिएछ। ल नि त भनेर मैले चाहिँ अब मेरो यो फ्राइड राइस र मेरो यो रेडबुल चाहिँ मैले खान लागेको, म देखाउँछु ल अगाडिबाट।
ल टेस्ट गर्दा कस्तो छ?
ल म यहाँको यो होटलको नाम के पो थियो?
मुक्ति
मुक्ति होटलको यो फर्स्ट टाइम मेरो यहाँ आएर मैले यहाँको फुड ट्राई गर्न लागेको छु। कस्तो छ यसको टेस्ट म तपाईँलाई भन्छु ल खाएर। Not bad, ठिकै छ गाइस। यहाँको चाहिँ डिफ्रेन्ट खालको छ फ्राइड राइस पनि, अब कस्तो कस्तो खानुभएको छ यहाँको चाहिँ अलिक सेतो सेतो, अब हामीले चाहिँ रातो रातो खाइरहेको। ल
टेस्टी छ।
टेस्टी छ, टेस्टी। गाइस यता मैले हाम्रो नयाँ फुड पनि आयो, मैले त खाँदै थिएँ फ्राइड राइस इन्जोय गर्दै थिएँ, यता फेरि चिकन चिल्ली आएछ। अब चिकन चिल्ली आएपछि तपाईँलाई पनि देखाउनु पऱ्यो, खानु पऱ्यो होइन। ल अब कस्तो छ यो पनि भन्छु ल। यहाँको फुड कस्तो छ है पर्खिनुहोस्। ल गाइस चिकन चिल्ली यहाँको के कस्तो छ खाएर।
वा हो, यो तपाईँको हो?
वाउ
जुठो हो, त्यो
जुठो।
वाउ, खानु त वाउ रहेछ, वाउ रहेछ हौ,
बहिनी यहाँ आऊ त, बहिनी
वाउ भन्नु न बल्छ। ल
बहिनी
ल गाइस,
दामी
चम्ची चाहिएन तपाईँलाई?
हामी
होइन भयो
ल भयो।
होइन, दुईजनाले सँगै खाउँ भने त्यसले भ्लग बनाउँदैछ कि त्यही भएर।
कस्तो छ भन्नु नि त नि तपाईँलाई कस्तो
Tasty, spicy, little bit sweet chicken chilli भन्छ
अब होटलको बारेमा पनि भनिदिनु यति भनेपछि।
हामीले अघि होटल
भनिसक्यो,
मुक्ति रेस्टुरेन्ट
मुक्ति होटेल, हजुर मुक्ति रेस्टुरेन्ट, हामीले यहाँ लोकेसन पनि ट्याक्क हामीले भनेको छौँ होइन।
अघि मैले यसलाई भनिदिइसकेँ।
अनि ट्याक्क लगाएर बबाल छ खानाहरू। अब इन्जोय गर्छौँ हामी चाहिँ, यो खाना एकदम बबाल छ। तपाईँहरूलाई पनि आउनु मन लाग्छ भने अघि भनिसकेको छु, अगाडि हेर्न सक्नुहुन्छ, बबाल छ। ल सबैजना फ्राइड राइस पनि टेस्ट गर्नु त, यहाँ आउनु पऱ्यो नि त।
खै फ्राई राइस टेस्ट गर्छु अनि
यहाँ यति सुविधा छ कि एसीको, तपाईँहरूलाई एसीदेखि लिएर यति राम्रो राम्रो फुडहरू यहाँ मिल्छ। आउनुहोस्, इन्जोय गर्नुहोस्। हामी त एकदम इन्जोय गरिरहेको छौँ।
वाउ दामी,
दामी छ नि?
एकदम प्लेनमा छ है। There is no colour rice,
यही ठिक हो
plain rice, oil एकदम कम छ।
सबै भयो।
चिकन पनि हेर्नुहोस् ल, फ्राई राइसमा एकदमै तेल कम,
यहाँको चाहिँ प्राय हेल्दी नै पाउँछ, मिठो नमिठो हुनसक्छ तर हेल्दी पाउँछ।
हेल्दी, हेल्दी, एकदम हेल्दी, दामी, मिठो पनि दामी छ, हेल्दी पनि हेल्दी छ होइन।
एकदमै राम्रो होइन, मिठो त दामी, यस्तो ओइली पनि छैन, कलर पनि छैन है, एकदम प्लेन।
बबाल फ्राइड राइसमा चाहिँ एकदम बबाल, डाउट चाहिँ छैन।
खानेकुरामा एकदमै धेरै ध्यान दिन्छ, बाहिर जस्तो हेऱ्यो भने। त्यही भएर म चाहिँ यहाँ आइरहन्छु।
बस यहाँको रेस्टुरेन्ट सानो भए पनि यहाँको खानादेखि लिएर तपाईँहरूको हेल्थलाईदेखि लिएर सबैतिर फोकस गरेर बनाएको जस्तो लाग्यो म चाहिँ।
चटनी
सब खालि हेल्दी खान्छ है, त्यही भएर सबैलाई हेल्दी मात्रै सोचेर बस्छ।
चटनी है,
हजुर
ल इन्जोय गर्नु ल, म चाहिँ लागेँ।
हस्, ल चटनी चटनी ठिक छ, सबै थोक छ चटनी।
चटनीमा अब म चाहिँ अलिक बढी स्पाइसी खाने भएकोले गर्दा के भन्छ चिल्ली चाहिँ अलिक कम्ती रहेछ, तर चिकन चिल्लीमा दामी छ।
ए तपाईँ चिकन चिल्लीमा त डाउटै नभयो भने बबाल छ, स्पाइसी पनि त्यस्तै छ, मिठो पनि। यसमा चाहिँ क्वालिटी पनि बबाल छ कि, क्वान्टिटी हामीलाई चाहिँदैन, क्वालिटी चाहिँ हुनु पऱ्यो क्या। मान्छेले क्वालिटी खोज्छ नि सबैतिर, बबाल छ। चिकन चिल्ली चाहिँ मलाई पनि बबाल लाग्यो, यसै कारणले चिकन चिल्ली फेरि एकताल chicken chilli, chicken chilli, chicken chilli होइन हानिदिउँ न त, देख्नु सक्नुहुन्छ चिकन हो यो चाहिँ होइन। अब
दामी है,
अमेजिङ। तपाईँ कस्तो भनेको यसको टेस्ट तपाईँलाई पनि आफै आएर ट्राई गर्नुपर्छ एकताल होइन। मैले त फर्स्ट टाइम आएको, मलाई बबाल लाग्यो, फेरि नेक्स्ट टाइम आउँछु बबाल। ल अब हाम्रो फुड अझै अर्को पनि आउँदैछ। अझै आज चाहिँ हाम्रो मुकबाङ जस्तै हो क्या, तर हाम्रो थोरै मुकबाङ होइन, रमाइलो धेरै भनेर क्या। अझै आउँदैछ फुडहरू, तपाईँहरू टेन्सन नगर्नु न, हामी खान्छौँ। जस्ट तपाईँहरू लाइक गर्नु, भिडियो खाएर तपाईँहरूको मुखबाट पानी आउँदै होला, के गर्नु, यस्तो खानुपर्छ, हेल्दी हुनुपर्छ, एनर्जी ड्रिङ्क खानुपर्छ।
खाएँ ल भन्न।
ए क्याप्सिकम हो बाबा। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँको फ्राइड राइस चाहिँ मलाई पनि त्यस्तो अगाडि चाहिँ सोचेको थिइनँ, अहिले यसो बुझ्दै गर्दा चाहिँ होइन, म नवीन अङ्कलले भन्दाखेरि चाहिँ थाहा पाएँ कि यसमा तेलहरूदेखि लिएर मैले त्यस्तो ध्यान दिएको थिइनँ, नोटिस गरेको थिइनँ, आफ्नो हेल्थलाई लिएर बनाए जस्तो लाग्यो चाहिँ होइन। कस्तो हुन्छ अरू रातो ओइली बल आउनु है गाइस, आउनु, तपाईँ आउनु, मलाई पनि लिएर आउनु भयो। अहिले मिलौँ अब अर्को नेक्स्ट फुडमा। ल तपाईँहरूलाई मैले अहिले के देखाउन आँटेको थाहा छ, म जहाँ भयो त्यहीँ बिग बाइट र खतरा खालको केही कुरा चाहिँ हुनुपर्छ क्या। अब म यस्तो खालको खाना आँटेको छु, तपाईँ हेर्नु। चिल्ली चिकन मैले हालेँ, अनि यता हामीले कुकुम्बर चिकन चिल्ली, अब नाम जे पाए त्यही भए पनि बुझ्नु होला।
चिकन चिल्ली हो,
बिग बाइट अब यस्तो हुन्छ कि हाम्रो बिग बाइट जहाँ उज्जवल त्यहीँ बिग बाइट सुरु हुन्छ भन्ने थाहा होला। जहाँ खाना थालो ठुल्ठुलो रास चाहिँ मुखमा पस्नै पर्छ क्या। ल खाए ल, तपाईँहरूको मुखबाट पानी आइरहेको होला, के गर्नु, मेरो पनि मुखबाट पानी आइसक्यो। तपाईँहरू सँगै मिलेर खानुपर्छ। अहिले चाहिँ म खाँदै गर्छु एक्लै। ल बिग बाइट। बवाल बवाल छ गाइस, बवाल। ल तपाईँको लास्ट लास्ट 10तिर आइसक्यौँ, अहिले यसबाट मिल्नुभयो ल। ल हामीले खाइसक्यौँ खाजा छ।
यो उसमा के को पिरो हाल्यो?
अब हाम्रो यहाँ पेमेन्ट गाइस, म चाहिँ एकदम बबाल लाग्यो। अनि हामी चाहिँ पे गर्नु हुँदैछ पैसा। म चाहिँ यसो यत्तिकै घुमाउँदैछु। यहाँ चाहिँ हाम्रो खानुहुन्छ यो ल खानु अघि तपाईँलाई कुन चाहिँ अलिक
1160
मात्रै 1160 मात्रै भएछ हाम्रो। के छ मैले दिनु न विदेशको पैसा 60 हाल्नु नि, अनि दिनु ल चेन्जहरू डलर राख्नु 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 न राख्नु न,
डलर चल्छ के छ dollar? I have dollar too guys. I want to pay by dollar, but they are not expecting my dollar, so I'm going to pay by Nepalese rupees in Mukti restaurant, right?
हामीसँग छ है। हजुर यस।
Yes, we are here. Finally, we are going to pay 1160 rupees. Thank you for your support.
मैले इङ्ग्लिस त बाबा भन्नु, म त फेरि के बुझिनँ त, के म त फेरि के बुझिनँ त, के भन्नुभएको थियो नेपालीमा भन्नु त?
मैले चाहिँ डलरबाट पेमेन्ट गर्न खोजेको थिएँ, डलर एक्सेप्ट भएन यहाँ, चल्दैन अरे नेपालमा होइन।
हजुर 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 हजुर।
अनि मैले चाहिँ क्यास नेप्लिज रुपिसबाट चाहिँ पेमेन्ट गरेँ भनेको,
अबे हो होइन।
त्यही भनेको।
ल गयौँ ल, भिडियो बनाउनु भन्नु भएन न त खाइदिउँ।
गयौँ ल, यो पनि देखाइदेऊ न, दामी रहेछ त अन्त यो।
डिजाइन यस्तो यहाँ बारको यहाँ हल्का डिजाइन पनि हेर्न सक्नुहुन्छ है।
कति छिर्यो फेरि
खानु नखानु सासहरू बनाउँदैन त्यसले। ल आजको भ्लगलाई के भन्नु छ त, इन्ड पनि गर्ने। अब राति छ, बाहिर नकुदाउ, बाइक कुदाउँदा बनाउनु पनि हुँदैन भिडियो। अनि धन्नु आज हामी यही खाना आएको थियौँ दाजुभाइ मिलेर यस्तो च्याट्टसँगले होइन। हामीले चाहिँ मुकबाङ जस्तै एउटा सानो गऱ्यौँ। अब फेरि धेरै खाना सकिँदैनौँ दुईजना, यता चाहिँ नखाइकन मोटाएको, यता चाहिँ म चाहिँ खाएर पनि नमोटाएको।
यो पनि राखौँ न यहाँ, एकदमै राम्रो टटोइ कछुवा,
खानु न अनि पकाएर। अनि भनिदिनु नि त आजको अब हाम्रो भ्लगमा के कसो आज मेरो फर्स्ट टाइम आउनुभएको मेरो भ्लगमा।
मलाई एकदम ठिक लाग्यो। अब हामी चाहिँ यहाँबाट फाइनल्ली हामी आउट भयौँ। आउट भएको भ्युज पनि देखाइदियो नि त ल।
ल ल ल हामी अब निक्ल्यौँ है।
मिनरल वाटर
हामी मेरो वाटर बोकेर जाँदैछौँ। हामी चाहिँ अब ट्याक्कसँगले यहाँबाट निक्लिसक्यौँ भनौँ। अब हाम्रो बसन्त यहाँ छ। अनि ट्याक्कसँगले आजको भ्लगलाई पनि इन्ड गरौँ। ल बाई बाई भनिदिनु नि त। ल हामीले लोकेसन पनि देखाइदियौँ। यहाँ छ बिएनसी हस्पिटल अनि यहाँ छ हाम्रो रेस्टुरेन्ट मुक्ति।
मुक्ति रेस्ट।
नानु यहाँ यसो हेर्नु न, यहाँ भनिदिनु नि त अब आज बाई बाई भनेर।
बाई गाइज, यो च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र मेरो पनि छ YouTube channel SINGLE single space single P space vlog, त्यसलाई चाहिँ च्यानल मेरो पनि सब्सक्राइब गरिदिनु होला।
ल
Thank you so much.
ल सी you next vlog भन्दै म पनि यो भ्लगबाट बिदा लिन चाहन्छु। हाम्रो चाहिँ यहीँ छ रेस्टुरेन्ट। ल बाई बाई।